नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका चिरीबाबु महर्जन विजयी हुनुभएको छ। एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 326 मतले हराउँदै महर्जन मेयरमा निर्वाचित हुनुभएको हो। चार महानगरमध्ये ललितपुर नतिजा सार्वजनिक हुने पहिलो महानगर हो। महर्जनले 24,642 र व्यञ्जनकारले 24,316 मत प्राप्त गर्नुभयो। साझा पार्टीका रमेश महर्जनले 13,458 मत प्राप्त गरी तेस्रो स्थानमा रहनुभयो। महानगरको उपमेयरमा पनि कंग्रेसले नै जित हासिल गरेको छ। कंग्रेसकी गीता सत्याल 19,819 मतका साथ विजय हुनुभयो। निकटतम प्रतिद्वन्दी साझा पार्टीकी शोभा शाक्यले 14,240 मत हात पार्नुभयो। राप्रपाका बाबुकाजी महर्जनले 10,540 मत प्राप्त गर्नुभयो। यसैबीच महर्जनको जितसँगै मध्यराति नै कंग्रेस कार्यकर्ताले ललितपुरका विभिन्न स्थानमा विजय उत्सव मनाएका थिए। बाजागाजा सहित कंग्रेस कार्यकर्ताले चोकचोकमा अबिर यात्रा समेत गरेका थिए। विजयी कंग्रेस उम्मेद्वार महर्जन पुलचोकको वडा नम्बर 3 का बासिन्दा हुनुहुन्छ। एमकमसम्मको शिक्षा हासिल गरेका महर्जन विक्रमसम्म 2038 सालमा वडा अध्यक्षमा विजयी हुनुभएको थियो। स्थानीय तह निर्वाचन भएका मुलुकका चार मध्ये तीनवटा काठमाडौँ, पोखरा, लेखनाथ र चितवनको भरतपुर महानगरपालिकाको मतगणना जारी छ। गणना भइरहेका तीनवटै महानगरमा एमालेको अग्रता छ। पछिल्लो विवरण अनुसार चितवनको भरतपुर महानगरपालिकामा भने एमाले र माओवादी केन्द्रको मतान्तर घट्दो छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकामा एमालेका विद्यासुन्दर शाक्य 41,115 मतका साथ अगाडि हुनुहुन्छ। कंग्रेसका राजुराज जोशी 29,230 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। विवेकशीलकी रन्जु दर्शना 15,172 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। साझा पार्टीका किशोर थापा 11,485 मतसहित चौथो स्थानमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठ 37,723 मतका साथ अगाडि रहँदा राप्रपाका राजाराम श्रेष्ठले 22,456 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका सुशीला पौडेलले 6,087 र साझा पार्टीकी निरूपमा यादव 7,392 मतका साथ चौथो स्थानमा हुनुहुन्छ। चितवनको भरतपुर महानगरपालिकामा एमालेका देवी ज्ञवाली 27,832 मतका साथ अगाडि रहँदा माओवादी केन्द्रकी रेणु दाहाल 25,017 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। पछिल्लो समय देवी ज्ञवाली र रेणु दाहाल बीचको मत अन्तर घट्दो रहेको छ। राप्रपाका बद्री तिमल्सिना 3,344 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। भरतपुर महानगरपालिकाकै उपमेयरमा नेपाली कंग्रेसकी पार्वती शाह 28,362 मतका साथ अगाडि रहँदा एमालेकी दिव्या आचार्य 25,076 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। राप्रपाकी रिना गुरुङ 3,515 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। उता कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको प्रमुखमा एमालेका मानबहादुर जीसी 33,832 मतका साथ अगाडि रहँदा नेपाली कंग्रेसका रामजी कुँवर 27,446 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङ 32,023 मतका साथ अगाडि रहँदा कंग्रेसकी सरस्वती गुरुङ 25,910 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकाको पनि मतगणना अन्तिम चरणमा पुगेको छ। आज बिहानसम्म 18वटा वडाको मतगणना सकिएको हाम्रा सहकर्मीले जनाएका छन्। करिब 3,600 मतदाता रहेको 11 नम्बर वडाको मतगणना बाँकी रहँदा एमालेको अग्रता कायमै छ। एमालेका मेयरका उम्मेद्वार हरिबहादुर महतले 21,593 मत प्राप्त गरी अगाडि हुनुहुन्छ। कंग्रेसका आनन्द पराजुलीले 21,088 मत प्राप्त गरेर उहाँलाई पछ्याइरहनु भएको छ। उपमेयरमा पनि एमालेको अग्रता कायमी रहेको छ। एमालेकी मिना लामा 21,790 मतका साथ अग्रस्थानमा रहँदा माओवादी केन्द्रका बलराम बलले 15,902 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। उता कालीकोटको नरहरिनाथ गाउँपालिकाको अध्यक्षमा एमाले र उपाध्यक्षमा माओवादी केन्द्र विजयी भएका छन्। एमालेका धीरबहादुर विष्ट 2,460 मतका साथ अध्यक्षमा विजयी हुनुभयो। निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका मिनबहादुर बोगटीले 2,228 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा माओवादी केन्द्रकी मनसुबा बुढा 2,249 मतका साथ विजयी हुनुभएको हो। प्रतिद्वन्दी कंग्रेसकी सुशीला शाहीले 2,243 मत प्राप्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसद बैठक आज पनि बोलाइएको छ। प्रमुख प्रतिपक्षी एमाले विरोध गरेपछि हिजो स्थगित भएको बैठक बिहान 11 बजेका लागि बोलाइएको हो। स्थानीय तहको संख्या बढाउने सरकारको निर्णयको विरोधमा एमाले संसद चल्न नदिने बताएपछि हिजोको बैठक स्थगित भएको हो। एमालेको विरोधपछि संसदलाई सम्बोधन गर्दै पदबाट राजीनामा दिने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी समेत अलपत्र परेको छ। प्रधानमन्त्री दाहालले पूर्व सहमति अनुसार कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता नेतृत्व हस्तान्तरण गर्ने तयारी गरे पनि एमाले वर्तमान सरकारले नै दोस्रो चरणको निर्वाचन गराउनु पर्ने बताउँदै आएको छ। संसद चल्न नसकेपछि बजेट माथिको पूर्व छलफल समेत प्रभावित बनेको छ। आज बैठक अघि मुख्य दलबीच सहमतिको प्रयास हुँदैछ। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत आज विभागीय टिम पुलिस र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुँदैछ। समूह बीमा रहेका दुवै टोली प्रतियोगिताको सुखद सुरुवात गर्ने दाउमा छन्। खेल काठमाडौँको कृतिपुर स्थित त्रिवी मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। घरेलु क्रिकेटको उर्वर भूमि मानिने सुदूरपश्चिम र बलियो प्रतिद्वन्द्वी पुलिस बीचको खेलले नकआउट चरणमा प्रवेश गर्ने टोलीको सम्भावना बलियो बनाउनेछ। सोही समूह अन्तर्गत हिजो भएको खेलमा विभागीय टिम आर्मीले पूर्वाञ्चललाई 9 विकेटले पराजित गरेको थियो। आर्मी 2 अङ्कसहित शीर्ष स्थानमा छ। विजेताले 20 लाख रुपैयाँ पाउने सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 3 विभागीय टिम सहित 5 विकास क्षेत्रका टोली सहभागी छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।